संसदमा पेश भएको आर्थिक विधेयकको करको दरमा गरिएको हेरफेर र बिना गाडी भन्सार जाँचपास गराइएको चीनको BYD कम्पनीका 774 विद्युतीय सवारी साधनको विषयलाई लिएर प्रतिनिधि सभाको बैठकमा हंगामा मचिएको छ। यी दुवै प्रकरणमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको संलग्नता रहेको भन्दै विभिन्न दलका सांसदहरूले उनीमाथि छानबिन हुनुपर्ने माग गरेका छन्। संसदमा कडा हिसाबमा पेश भएका प्रतिपक्षी दलका सांसदहरूले राजद्रोहको मुद्दासम्म चल्न सक्ने कानुनी प्रावधान रहेको जिकिर गर्दै यो प्रकरणमा छानबिन समिति बनाएर अर्थमन्त्रीलाई निर्दोष साबित गराउन सरकारले नाटक गरेको आरोप पनि उनीहरूको छ। यस विषयमा सरकारले बनाएको छानबिन समिति मान्य नहुने जिकिर गर्दै उनीहरूले संसदीय छानबिन समिति बनाउन माग गरेका छन्। विपक्षी दलहरूले आर्थिक विधेयकमा रहेका करका दर हेरफेर गरेर अर्थमन्त्री वाग्लेले संघीय संसद सचिवालयमा दर्ता गरेको पत्र अस्वीकार्य रहेको समेत बताएका छन्। आर्थिक विधेयकमा कुनै हेरफेर गर्ने अधिकार अर्थमन्त्रीलाई नरहेको जिकिर पनि उनीहरूको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि संसदीय छानबिनको माग गरेको हो। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा प्रस्तुत गरेको बजेटमाथि छेडछाड गरेको र करका दर चुहावट गरेको आरोपमा अर्थमन्त्रीमाथि नै छानबिन हुनुपर्ने माग गरे। उनले करका दर हेरफेरबारे कसलाई थाहा हुन्छ भन्ने प्रश्न गर्दै अर्थमन्त्री र अर्थमन्त्रीज्यूले तोकेका व्यक्तिहरूलाई मात्रै थाहा हुने करको विषयको सूचना लिक भएर BYD गाडी मुस्ताङको कोरोला नाकाबाट 14 गते भन्सार पास गरेर 20 गते गाडी नेपाल ल्याइएको दावी गरे। यसबारेमा सरकारले बनाएको छानबिन समिति आफूहरूलाई अमान्य भएको उल्लेख गर्दै सांसद शाहीले कर्मचारीलाई डाम्न खोज्ने काम मात्र यो समितिले गर्ने दावी गरे। उनले करका दर चुहावट गर्नेलाई राजद्रोहको मुद्दा चलाउन सकिने कानून रहेको उल्लेख गर्दै यस विषयमा सरकारले नभई संसदले संसदीय छानबिन समिति बनाउनु पर्ने माग राखे।
सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो? अनि सरकारले छानबिन समिति बनाउँछ, बडा गजबको, आफै छानबिन समिति बनाउने अनि कर्मचारीलाई डाम्नेतिर जान्छ। हामीलाई थाहा छैन बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय, आज कसको आधारमा यो गरियो, यसको जवाफ अर्थमन्त्रीले संसदमा दिनपर्छ।
सांसद शाहीले विगतका दलहरूको यस्तै पाराले नेपालमा जेनजी आन्दोलन भएको स्मरण गराउँदै जनताले कुशासनको विरुद्धमा रोजेकाहरूले सुशासनको बाटो भुल्न नहुने सुझाव दिए। उनले संसदमा दर्ता भइसकेको आर्थिक विधेयकका 16 पेज हटाएर अर्थ मन्त्रालयले नयाँ रूपमा विधेयक अगाडि सारेको भन्दै कडा आलोचना गरे।
पहिला पनि यस्तै हुन्थ्यो, सरकारका मन्त्रीले गलत गर्थे, आफै छानबिन समिति बनाउँथे र आफैलाई आफै निर्दोष साबित गर्थे, अनि बिचरा संसदमा ताली पट्काउँथे, जनता वाक्क भएर भदौ 23-24 भयो। तपाईँहरूलाई ध्यानमा राख्नुहोस्, देशका बहालवाला मन्त्री र देशको अर्थमन्त्रीमाथि छानबिन अर्थ मन्त्रालय होइन, संसदीय छानबिन समिति चाहिन्छ, त्यसबाट छानबिन गर्नुपर्छ हामी, किनभने यो सामान्य कुरा होइन। यो आज देशका अर्थ करका दरहरू हेरफेर गर्ने सूचना लिक गरेर आज कसरी आयो त्यो सूचना, त्यो सामान्य कुरा हो? अनि भन्सारको एउटा कर्मचारीलाई थाहा हुने कुरा हो त्यो।
नेकपा एमाले संसदीय दलका उपनेता पद्मा अर्यालले करको दरमा गरिएको हेरफेर र BYD विद्युतीय सवारीको भन्सार पास प्रकरणमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको संलग्नता रहेको आरोप लगाए। उनले यो गम्भीर आर्थिक अपराधमा वाग्लेको संलग्नता प्रत्यक्ष देखिएको जिकिर गर्दै यसबारे छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गरे।
BYD गाडीको प्रकरणको कुरा हो, शङ्का मात्रै होइन, स्पष्ट सङ्केत देखिएको छ, त्यहाँ घोटाला भएको छ, हामी ठोकेर भन्न सक्छौँ सभामुख महोदय। तसर्थ आज जे खालको परिस्थिति संसदमा पेश भएको विधेयकलाई संसदमा एउटा अङ्क राख्ने, मन्त्रालय फर्केर अर्को अङ्क राख्ने, यो के कामको निम्ति यस्ता व्यवहार गरिन्छ, के उद्देश्यले यस्ता काम गरिन्छ?
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद गोपाल शर्माले संसदमा टेबल भएको आर्थिक विधेयक र अर्थ मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको आर्थिक विधेयकमा भिन्नता देखिएको उल्लेख गरे। उनले संसद छलेर अर्थमन्त्री डाक्टर वाग्लेले आर्थिक विधेयकमा मनलाग्दी रूपमा करका दरमा गरेको संशोधनलाई मान्यता दिलाउन संसदमा त्रुटि सुधारको पत्र दर्ता गराएको जिकिर समेत गरे।
हाल संसदमा टेबल भएको आर्थिक विधेयक र अर्थ मन्त्रालयको आधिकारिक वेबसाइटमा राखिएको आर्थिक विधेयकमा भिन्नता देखिएको छ। संसदमा प्रस्तुत भएको विधेयक र वेबसाइटमा राखिएको विधेयकमा करका दरमा समेत हेरफेर गरिएको छ। संसदमा टेबल भएको र छलफलको क्रममा रहेको विधेयकमा संसदलाई नै छलेर सरकारले मनलाग्दो हेरफेर गर्न मिल्दैन।
संसदमा टेबल भइसकेको कुनै पनि विधेयकमा संसदको पूर्ण बैठक वा समितिले मात्रै संशोधन गर्न सक्ने संसदीय नियम र अभ्यास छ। तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गत जेठ 15 गते संसदमा पेश गरेको आर्थिक विधेयक संसदमा पेश हुँदा 464 पृष्ठको थियो। तर अर्थ मन्त्रालयले हेरफेर गरेर वेबसाइटमा राखेको विधेयक 448 पृष्ठ संख्या मात्र छ। यता नेपालका लागि बीवाईडीको आधिकारिक विक्रेता साइमेक्स इन्कले गत जेठ 14 गते कोरोला नाकाबाट बिना गाडी भन्सार जाँचपास गराएको प्रकरणमा यही करको दर हेरफेर सम्बन्धी सूचनाले भूमिका खेलेको निष्कर्ष निकाल्न थालिएको छ। जेठ 21सम्म साइमेक्स इन्कले नेपाल भित्राएको 774वटा गाडी सशस्त्र प्रहरीले नियन्त्रणमा लिएपछि यसको खुलासा भएको हो। यो प्रकरणमा पनि शंकाको सुई अर्थमन्त्री वाग्लेतिर सोझिएपछि सरकारले छानबिन समिति गठन गरेको हो। यता वाग्लेको सचिवालयले भने बीवाईडी गाडी प्रकरणमा अर्थमन्त्रीको संलग्नता नरहेको दावी गरेको छ। तर पनि वाग्लेको साइमेक्स इन्कका सञ्चालकहरूसँगको वर्षौंदेखिको मित्रतालाई पनि शंकाको नजरले हेर्न थालिएको छ। सोमबारको संसदमा विपक्षी दलहरूले नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिको बारेमा संसदमा जवाफ दिनुपर्ने अडान दोहोर्याउँदै संसदमा अवरोध पुर्याएका थिए, जसको कारण सोमबार 15 मिनटका लागि स्थगित संसद बैठक सूचना टाँस गरेर मंगलबारसम्मका लागि स्थगित गरिएको छ।